महोदय, पर्सा जिल्ला वीरगञ्ज क्षेत्र भित्रका सरकारी कार्यालयका काम कार्यशैलीहरूप्रति नेकपा एमाले वीरगञ्ज महानगर कमिटीको गम्भीर ध्यानाकर्षण भएको छ। जनअदालतबाट मुलुकको दोस्रो ठुलो दलको रूपमा अनुमोदित भएर वर्तमानमा सरकारको नेतृत्व गरेको दलको भूगोलमा क्रियाशील कमिटीले घटना र परिवेश टुलुटुलु हेरेर बस्न र व्यथिति अनियमितताको परिदृश्यप्रति आँखा चिम्लेर बस्न हामीलाई समयले पनि दिँदैन। त्यो जनताप्रतिको अन्याय नै हुनेछ। पर्सामा जनताको दिनचर्या कष्ट पर्दछ। समस्याहरूको पोको बोकेर सरकारी निकायहरूमा दौडँदा दौडँदै जनताहरू हैरान छन्। दैनिक जनसरकारका कार्यालयहरूमा बिचौलियाहरूको बोलबाला छ। भ्रष्टाचार र अवैध कामहरूबाट कार्यालयहरू डुङडुङती गनाएका छन्। बिना पैसा कमिसन र बिना बिचौलिया कुनै काम हुन सक्दैन। यातायात व्यवस्था कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, भन्सार कार्यालय, नेपाल विद्युत प्राधिकरण लगायतका वीरगञ्जका दर्जनभन्दा माथि रहेका प्रत्यक्ष जनतासँग जोडिने कार्यालयप्रति प्रशासनिक निकायका प्रमुखको ध्यान नपुग्दा या थाहा नभए जस्तो गरिदिँदाको अवस्था अचम्म लाग्दो छ। प्रहरी प्रशासन, इलाका प्रहरी कार्यालयका कामहरू गाउँघरमा साना साना झगडाहरूमा बसाएर छलफल गराउने, समाधान गर्ने भन्दा पनि राजनीतिक सामाजिक प्रभावहरू पर्ने, समाउने, धम्क्याउने र कुनै न कुनै बहानामा मुद्दा दर्ता गर्ने गराउने कामबाट हाम्रो समाजभित्रको प्रशासनिक कार्यशैली छर्लङ्ग छ। शान्ति सुरक्षा दिने, जनधनको रक्षा गर्ने, न्यायको पक्षमा सहयोगी बन्ने भन्दा पनि कसरी कमाउन सकिन्छ भन्ने मनोवृत्तिले सर्वत्र काम गरेको देखिन्छ। विकास निर्माणका कामहरूमा गुणस्तरीयता छैन, अनुगमन छैन, भ्रष्टाचार र कमिसनको खेल व्याप्त छ।
पैसा छिटो आउनु न।
नियन्त्रण गर्ने निकाय कुन हो र? हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको उद्घोष र अभियान नै छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न। तर यहाँको घटनाक्रम र अवस्थाले सम्माननीय प्रधानमन्त्रीज्यूको यो बोलीलाई ठाडो चुनौती दिइरहेको छ। सरकार प्रमुखको विचारलाई चुनौती दिने क्रियाकलाप किमार्थ स्वीकार्य छैन। जनताले कर तिर्ने, राज्यले कर लिने, राज्यको सङ्कलित करबाट तलब सेवा सुविधा लिने र तर पनि त्यही जनतालाई सेवा प्रवाह दिने भन्दा पनि जति चुस्न सकिन्छ चुस्ने र जनतालाई अपमान गर्ने, असहयोग गर्ने, भ्रष्टाचार, कमिसनखोरी, घुसमा लिप्त रहने काम हरेक कार्यालयको आम दैनिकी हुन्। यस परिदृश्यको जिम्मेवार को हो होला? हामी खोज्दैछौँ। किन अनुगमन हुँदैन? किन जनताको आवाज सुनिँदैन? के न्याय मरेको हो र? स्वास्थ्य क्षेत्र दयनीय छ, सरल र सहज उपचार छैन। स्थानीय सरकार कहाँ छ? देखिन सुनिन छोडेको छ। तीन तहको सरकारका कामहरूमध्ये स्थानीय तह र जनतासँग नजिक र प्रत्यक्ष सुख दुःखमा जोडिनु पर्ने होला नि। सबै क्षेत्र अस्तव्यस्त छ, न ध्यान पुग्न सकेको छैन। मिति 81/9/9 गते वडा नम्बर 22 झरनाथपुर टोलमा 4 बिघा धान खेतमा आगलागी भएकोमा अहिलेसम्म क्षतिपूर्तिको व्यवस्था भएको छैन। लामो समयदेखि सुक्खा बन्दरगाहमा भएको अधिकरणको मुआब्जा प्राप्त भएको छैन। यथाशीघ्र मुआब्जा र क्षतिपूर्तिको व्यवस्थाको लागि यसै ज्ञापन पत्र मार्फत अनुरोध छ। आज नेकपा एमाले वीरगञ्ज महानगर गम्भीर बनेर रोगको पहिचान र उपचारका निम्ति प्रमुख जिल्ला अधिकारी मार्फत आफ्ना धारणा सार्वजनिक गर्दैछ। हामी सर्वत्र देखिएको तमाम खाले अनियमितता, भ्रष्टाचार, ढिलासुस्ती, गलत कार्यशैलीको उपचार चाहन्छौँ। त्यो प्रशासनिक निकायका जिल्ला प्रमुखज्यूबाट हामी प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष समेत ध्यानाकर्षण गराउँदैछौँ अवस्था निहाल्नका लागि। गृह प्रशासनको स्थानीय अङ्गबाट पर्सामा विशेषतः एमालेका स्थानीय नेता कार्यकर्ता शुभेच्छुकहरूले दुःख पाउन परेको छ। झुटो मुद्दामा यातना सहनु परेको छ। हामीलाई प्रशासनको यो गलत शैली स्वीकार्य छैन। प्रशासनको काम न्याय र प्रशासन सुशासन दिने हो। प्रशासनले यो बुझ्न जरुरी छ। एमाले भन्ने शक्ति पनि पर्सा जिल्लामा छ। पीडित जनता असहाय वर्गको पक्षमा आवाज उठाउने, लड्ने, बोल्ने तहमा पार्टीले हैसियत राख्दछ। सबै कार्यालयका प्रमुख लगायत आम कर्मचारीहरूको आचार व्यवहार, कार्यशैली, चिन्तन र प्रवृत्तिमा परिवर्तन र सुधारका लागि प्रशासन प्रमुखको हैसियतमा पहल कदमी लिन र आवश्यक निर्देशन दिन नेकपा एमाले वीरगञ्ज महानगर कमिटी यहाँलाई हार्दिक अनुरोध गर्दछ। यो अनुरोध हाम्रो शिष्टता र भद्रताको रूप हो।
परिस्थिति सुधार उन्मुख भएन भने हाम्रो रूप र शैलीमा पनि परिवर्तन हुन्छ नै सारमा जानकारी गराउन चाहन्छौँ। हामी केही दिन हेर्छौँ, के हुँदैछ बुझ्नेछौँ। नेकपा एमाले वीरगञ्ज महानगरभित्रका कार्यालयहरूमा हुने विथिति, भ्रष्टाचार, बिचौलिया तन्त्रको विरोधमा अभियान सञ्चालन गर्नेछ। रङ्गे हात समातेर प्रशासनमा बुझाउनेछ। कारबाहीको दायरामा ल्याउने अभियानको थालनी गर्नेछ। त्यो अभियानमा जनतासँग जोडिएर जनताको सेवामा क्रियाशील बनिरहँदा फसाउने नियतले चलाइने झुटा मुद्दा अन्त्य गर्न चाहन्छौँ। सबै अनियमितता बन्द गर्न चाहन्छौँ। जनताहरूको सेवा प्रवाहका लागि सहज गर्न र बिचौलिया प्रवेश निषेध गर्न अनुरोध गर्न चाहन्छौँ। अन्यथा सबै आन्दोलनका थप कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ र सोबाट उत्पन्न हुने सबै अवस्थाको जिम्मेवार सम्बन्धित निकाय नै हुने बेहोरा समेत जानकारी गराइन्छ। हार्दिक अभिवादन सहित नवराज शर्मा, अध्यक्ष, नेकपा एमाले वीरगञ्ज महानगर कमिटी। धन्यवाद।